सम्पूर्ण नेपाली मनहरूलाई पशुपति क्षेत्रमा स्वागत छ।
मुखानी थुतुनो बाँधिरहेको छ, पटक्कै बोल्ने।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
कहिलेदेखि हो यहाँ?
खै सामूहिक व्रतबन्ध।
सर मान्छेलाई चाहिँ सजिलो कि।
भिक्षा प्रदक्षिणाहरू अलि
अरू कसैलाई बोलाएर मेरो माइली दिदी जेठ सासू त्यही त हो नि भैँसी।
घुम्नुपर्छ है। एकतर्फ भिक्षामा
त्यसको बुढा चाहिँ पनि छ त्यही।
सकेसम्म नहेरिदिनु होला, पछाडि बस्नु होला। ओ भिक्षां भवति मे देहि माता, भिक्षां भवति देहि माता भन्दै घुम्नु।
यस्तो पाखमा यस्तो ढङ्गले उँधो लाग्छ त अनि काम गरी खान्छ हामीले।
भिक्षां भवति मे देहि माता, भिक्षां भवति मे देहि माता। त्यो पालाहरू अलिक पछाडिबाट हिँड्नु न, पछाडिबाट।
तपाईँलाई भलक बनाउन त मिल्ने भयो कि, जहाँ गए पनि फाइदै फाइदा हो।
त्यो बस्ने पालाहरू छुट्छ, पछाडिबाट घुम्नुहोस् त, त्यो साइडमा राख्नु भनेर माग्नुहोस् न।
कत्रो बुढा बुढा भइसकेछ नि।
भिक्षामा रातो अबिरको प्रयोग नगरिदिनु। भिक्षामा नरिवल, दक्षिणा, जनै सुपारी, फलफुलहरू प्रयोग गर्नु। दक्षिणा राख्नु, नरिवल, फलफुल, जनै सुपारीको प्रयोग गरिदिनु होला। वामपट्टि अबिरहरूको प्रयोग भिक्षामा गर्नु होला। भिक्षा दिने हुनुहुन्छ उहाँ आसनमा नटेकेर पछाडिबाट दिनु न, पछाडिबाट, आसनमा नटेकिकन पछाडिबाट दिनु। आसनमा ती बाबुहरूलाई घुमाउनु होला। ल भन्दै हिँड्नु। भिक्षा भवती मे देहि माता, भवती भिक्षा मे देहि माता, भिक्षा मे देहि भवती।
कता?
भवती मे देहि भवती।
कतिवटा ग्रुप रहेछ यार, कुन चाहिँको अब
भनेपछि त्यही राख्नु त्यसै गरी वन्दना गर्नु।
धेरै ग्रुप रहेछ।
बलक बनाउने अब।
दिदीहरू कता गएको छ? त्यही हुनुहुन्छ। ए ल।
त्यसो 200 रुपियाँको पाइन्छ यार।
गइसक्यो म त, यतैबाट आएको म पहिला।
मेरो त मोबाइल त कहाँ गर
हो र।
तिनीबाट भइसकेपछि त्यो भिक्षा सबै खनाइदिनु। बराबर बस्नुहोस्, आफ्नो ठाउँ बस्नुहोस्।